मेरो पुरो पऱ्यो फुटाइदिएको, मेरो पुरो पऱ्यो यसमा हालेर फुटाइदियो। कसरी पुरो बुझ्नु मैले? तपाईँले हेर्नु, मेरो मलाई फुटाइदियो, हेर्नु पुरो यसैमा थियो, पुरो फुटाइदियो हेर्नु। अब हेर्नु पुरो यसैमा थियो, यसलाई सबै फुटाइदियो। कसरी तपाईँको त्यो एउटा बाहिरको को तर्रा कि धर्रा कता म चिन्दिनँ म त्यो सर। त्योसँग मैले देखेँ, फोटो देखेँ, आफ्नो बुढी होइन, म बाहिर देश उसको लागि 50-60 डिग्रीमा काम गरेँ, उसको लागि कमाएको नि त। कसको मन मान्छे र छोटो छोटो लुगा लगाएर उता बस्ने है, इलाम गएर बस्ने है, मेरो अनुमति बेगर म जाँदैछु है भन्न भनिकन छोरो छोडेर जाने। छोरो थिएन, छोरो यहीँ थियो, यहीँ भाउजू पनि यहीँ थियो, यहीँ थियो कि थिएन छोरो?
भाउजू मैले
यहीँ थियो छोरो, छोरो छोरो जाने, छोरो छोरो जाने। मैले फोटो देखेँ फेसबुक।
नमस्कार दर्शकवृन्द, यति बेला हामी भद्रपुर 10
देउनिया
देउनिया, यति बेला हामी देउनियामा छौँ। हामीले 2 दिन अगाडि मात्रै अर्जुन उराउँको श्रीमती निशा उराउँ चाहिँ उहाँहरू सम्पर्कविहीन हुनुभएको थियो। एकअर्का बीच सम्पर्कविहीन भएको कारणले अर्जुन भाइले कुवेतबाट हामीलाई पटक पटक फोन गरेर, सर मेरो श्रीमती सम्पर्कविहीन बन्नुभयो, एउटा खोज तलासको लागि तपाईँले एउटा भिडियो सूचना उठाइदिनु पर्यो, मेरो दिदीकोमा गएर त्यहाँ चाहिँ भिडियो गरिदिनु पर्यो, दिदीलाई मैले भनेको छु भनिसकेपछि उहाँको दिदी के अरे नाम तपाईँको दिदीको अनिताकोसँग हामीले सोधपुछ गऱ्यौँ।
अनिता नाम।
उहाँले भन्नुभयो चाहिँ उहाँले भनेको कुरा सार्वजनिक भइसकेको छ। त्यो कुरा सार्वजनिक भएको कुरा निशाले हेरिसकेपछि निशा तुरुन्तै सम्पर्कमा आउनुभएको थियो। तर हामी चाहिँ सुनसरी इटहरी धरानमा भएको कारणले गर्दाखेरि तत्कालै आउने अवस्था थिएन। फेरि दुवै पक्षलाई सँगै जुटाएर कुरा गर्नु चाहिँ उपयुक्त हुन्छ भनेर भाइ म आउँदैछु दाइ, छलफलको लागि बसेर म श्रीमतीसँग मेलमिलाप गर्ने काम गर्छु भनिसकेपछि हामीले उहाँलाई एक दिन पर्ख्यौँ। त्यसो तपाईँ आउनु होइन त?
हजुर आउनु
ल अब भाइ आइसक्नु भएको छ, ठिक छ।
हजुर आइसक्यो, हजुर ठिक छ।
अब तपाईँको कुरा धेरै कुरा आइसकेको छ होइन भिडियो कल मार्फत। म बहिनीसँग सोध्न चाहन्छु। बहिनी निशा, स्वागत छ।
नमस्कार, मेरो नाम निशा, मेरो ठिकै छ।
के छ हालखबर? कहाँ जानुभएको थियो तपाईँ?
म आइतबारको नाइट गाडीमा चढेर सोमबारको 12 बजीतिर पुगेको थिएँ। 12 बजी पुगेँ, तर यहाँनिर तपाईँहरूको 3 बजीतिर यहाँ ऊ भएको रहेछ। म गएको एक दिनमै हराएकोमा मलाई मेरो माइतमा पनि खबर आएन, यो के अरे छ छैन निशा, तपाईँहरूसँग कन्ट्याक्ट छ कि भनेर एकचोटि खोजपुछ पनि नभइकन एकैचोटि सोसियल मिडिया भाइरल भएको हो। मसँग भनौँ न अर्जुनको मम्मी मेरो सासू, उहाँ कन्ट्याक्टमा हुनुहुन्थ्यो, तर पनि मलाई फोन गर्नु भएन। फोन मलाई गर्नु भएन ठिकै छ, तर मेरो माइतमा पनि एकचोटि खोज्नु पर्थ्यो निशा कन्ट्याक्टमा छ कि छैन। म के अरे आइतबार राति 6 बजेको हिँडेको मान्छे सोमबार म 11-12 बजी पुगेँ, किनभने त्यो सिन्धुलीमा त्यो गाडी उ भएर दिउँसो मात्रै चलाउँदो रहेछ, बिहानको राति बन्द गर्दो रहेछ। अनि म 12 बजीतिर पुगेँ। अनि यहाँबाट खबर 3 बजीतिर मलाई के खबर आयो भने तपाईँ त हराउनु भयो भनेर यहाँ मिडिया राखेको छ भनेर भन्यो, तर मैले नाम तोक्न चाहिनँ। सोमबारको दिन तपाईँ आउनुभएको थियो, तर म एक दिनमै मैले कसरी हराएँ त, के अरे कन्ट्याक्ट बिन भयो भनेर भन्नुभयो। एकचोटि मलाई कन्ट्याक्ट गर्नुलाई त यसो जरुरी सम्झिनुपर्छ नि त, बा केटासँग गएको हो कि बा ऊ के अरे ऊ विदेश जानलाई नै गएको हो भनेर एकचोटि त खोज खबर गर्नुपर्छ नि। एक्कासी यो नाठोसँग भनेर सोसियल मिडियामा हाल्ने त कुनै जरुरी थिएन। मेरो माइत हुनुहुन्थ्यो, उहाँहरूसँग सम्पर्कमा मैले थिइनँ भनेपछि यहाँ म यहाँनिर गाउँमा यहाँ आफ्नै जेठानीसँग सबैसँग थिएँ नि त, तर उहाँहरूले एक्कासी सोसियल मिडियामा हालिदिनु भयो कन्ट्याक्ट बिन भएको छ भनेर। यो सिधै गएर
वास्तवमा तपाईँहरूको सम्बन्धमा किन यसरी दरार पैदा भयो? एउटा श्रीमान श्रीमती बिच छोरा पनि ठुलो भइसकेको छ, किन?
किन दरार भयो भने पहिला 4 वर्ष अगाडि एकदम राम्रो थियो, उहाँले पनि पैसा पठाउनुहुन्थ्यो, मैले सानो कोठा थपेँ, घरहरू बनाएँ। जब दिनदेखि आमाजु आउनुभयो, आमाजुको हातमा पैसा आउने, अनि आमाजुले भन्ने यहाँ गयो उहाँ गयो भनेर खालि कुरा लगाइदिने, जहिले झगडा हुने। पैसा पनि उहाँको आमाजुको हातमा पैसा आएर मलाई के भने पैसा सापट्टि लैजा, यो पैसा भोलि पर्सि अर्जुनले तिम्रो श्रीमानले पठाएपछि दिनु भनेर भन्नुभएको। यी हुनुहुन्छ, उहाँलाई प्रुभ गरेर सोध्न सक्नुहुन्छ। उहाँले त्यसो भनेर मेरो श्रीमानले भनेको हो होइन मलाई थाहा छैन, तर मेरो आमाजु दिदीले मलाई मेरो दिदी पाहुना आउँदाखेरि तिम्रो श्रीमानले पैसा पठाएको छैन, तिम्रो दिदी आउनुभएको छ, यसो सरसब्जी लिएर खाना हुन्छ भनेर मलाई 10,000 पैसा झिकेर दिनुभएको। तर त्यो चाहिँ मेरो श्रीमानले पठाएको पैसा हो। त्यस्तो त्यस्तो गरेर मलाई खटाएर पैसा पठाउने, त्यस्तो गर्दा यति धेरै अन्यायमा परेँ। अहिले पनि विदेश गएर म आउँदै जाँदै गर्दा राम्रै थियो, पोहोर आउँदाखेरि पनि राम्रै थियो। सुरुमा आउँदा त यही उसकोले झगडा भएर हाम्रो एकचोटि गाउँमा पनि बसेको तपाईँले यहाँ सुने सोसियल मिडियामा आइसकेको छ त्यो कुराहरू। अनि अहिले आउँदाखेरि पनि यहाँनिर आएर 3 घन्टा बसेँ, यो ढोका चाबी लागेको छ, मलाई चाबीहरू केही पनि दिएनन्। बसेँ बसेँ, उसको नानीहरूलाई पठाएँ, उसलाई पठाएँ, कक्कालाई पठाएँ। 3 घन्टापछि बल्ल मलाई मेरो हातमा चाबी आयो। चाबी ढोकाको मात्रै चाबी आयो, दराजहरूको केहीको पनि आएन। सामान जहाँसुकै मतलब भने एउटा ढोकाको मात्रै चाबी आयो। र पनि मैले यो कुरै गरिनँ, किनभने अब यति सानो कुराले मैले किन इस्यु बनाउने, यो कुरा मैले नि बोल्न सक्थेँ नि त, किनभने म मेरो यो घरको अधिकार छैन मेरो घरको सामानको उ गर्ने, त्यो मलाई केही मैले खोजिनी त पनि गरिनँ। अनि अहिले अब यहाँ घरमा बसिनँ, माइतमा गएर नाठो लिएर बसी भनेर कुरा आयो। यहाँनिर कसरी बस्ने, घरमा लाइन छैन। मैले यहाँनिर पिङ्की दिदीले भन्नुभयो लाइन काटेको छ भन्नुभयो, ठिकै छ, तपाईँले पैसा तिर्न सक्नु भएन, म त तिर्न सक्छु नि, पैसा लानु गएर ऊ के अरे बिजुलीको बिल तिर्नु, यहाँनिर यस्तो गर्मीमा बस्न सकिँदैन। अहिलेसम्म लाइन केही छैन, हामी एउटा मोमबत्ती बालेर बसिरहेछौँ, मोमबत्ती बालेर बसिरहेछौँ। अनि मैले भने जानु दिदी के अरे पैसा तिरेर आउनु भन्दाखेरि आमाको त्यो नागरिकताको फोटोकपी माग्यो, तर मैले माग्न पठाउँदा छैन भनेर भनौँ। सानो सानो कुराहरू विदेश पुग्छ भने यति सानो के अरे नागरिकताको फोटो खिचेर पठाइदिएको भए PDF गरेर यहाँनिर लाइन त जोड्न हुन्थ्यो नि त। ठिकै छ, जेठीसँग पैसा थिएन, मसँग त थियो, म पनि आएको छु, मलाई नि गर्मी हुन्छ, मेरो नानी यहीँ छ, उसलाई नै गाह्रो हुन्छ बस्नलाई भनेर मैले चारैतिर जङ्गल छ, सर्पहरू आउँछ आउँदैन भन्नु न। तर यो मेरो आमाजु दिदीले दिनु भएन, छैन भन्नुभयो, छ छैन भगवान् जानुहोस्। तर यो घरको धनी पूर्जा छ उसँग, आमासँग हरेक कन्ट्याक्ट हुन्छ, नागरिकता हुन्न। नागरिकताको हामीले फोटो मात्रै दिएको भए PDF गरेर अहिले घरमा यसरी यो बिचली भएर बस्नु पर्दैन थियो। घरको मेरो दराजहरूको पनि केही सामान अहिले चलाउन पनि पाएको छैन।
तपाईँहरू श्रीमान श्रीमती नै दुवैजना कमाउने होइन, त्यो राम्रो एउटा श्रीमान श्रीमती मिलेर कमाउ जमाउ भन्ने कुरा त राम्रो पक्ष देखियो।
मैले उहाँलाई चाहिँ हजुर राम्रो पक्षपति हो, तर जहिले आएदेखि पोहोर आउँदाखेरि एकजना साथी थियो योगेनलाई, उसको नाम जोडेर मलाई पुरै यहाँ गाउँभरि मेरो माइतमा दुई चारजना मान्छे लिएर बेइज्जत गरेर उ गर्नुभयो। फेरि म आएँ कतारदेखि, फेरि आएँ, कुरा 15 दिन सल्टेर गएपछि उसले ल ठिकै छ भनेर भन्यो। अनि त्यसपछि फेरि म विदेश गएँ, मेरो भाइको फोटो हालेको थिएँ सन्तोषको नै दिदी, त्यति बेला पनि त मेरो भाइकै फोटो हाल्दा पनि उसले कुन चाहिँ नाटोसँग हालिस् भनेर त्यो मेरो भाइको पनि फोटोमा त्यस्तो उ गर्यो। अहिले योचोटि दिदी, योचोटि आउँदा अब दिदीले आफ्नो अब साथीभाइ बोलाउनु भएको थियो उमा, अब योचोटि पनि अब उस अर्जुन भन्ने केटाको नाममा लाएर हो, यो झुटो बोल्दिनँ, घरबाट हामी सँगै निस्केको हो, किनभने भाउजूले नि भन्नुभयो जाँदैछौ भने।
अर्जुन फेरि यो के अरे तपाईँको श्रीमानको नाम अर्जुन, अर्को अर्जुन को अरे?
हजुर मेरो ऊ त्यो दिदीको साथी हो त्यो दिदी, मैले भनिरहेको थिएँ यस्तो इस्यु हुन्छ नबोलाओ, मैले भने भाउजूहरूलाई पनि दिदीहरूलाई पनि नबोलाउनु, म आउँदैछु भोलि यही कुराले इस्यु हुन्छ भनेर मैले दिदीहरूलाई पनि भनिरहेको थिएँ होइन।
अरू काम छ अर्जुन?
दिदीले भन्नु तेरो तँ त गइसकेको, मेरो साथीहरूलाई मैले बोलाउन पाउँदिनँ, चाहे केटा होस् केटी होस् मैले मेरो साथीहरूलाई बिहेमा बोलाउन पाउँछु भन्नुभयो। अब दिदीको बिहे हो नि त त्यो त दिदीले बोल्ने अधिकार हो। अनि त्यही कुरालाई अब त्योसँग छ भनेर पुरै अब कसले भन्नु त्यो पनि प्रुफ ल्याउनु पर्यो, घरमा नाठो लिएर राखेको छ यस्तो त्यस्तो भनेर भन्नुभएको छ। अनि मेरो इज्जत छैन, मेरो दाजुभाइ छैन, म के अरे एउटा दिदीको साथी भनेर घरमा ल्याइसकेको मान्छेसँग म घरमा एउटै घरमा बस्ने भनेर अब कोही यहाँ साथीभाइ केटै आयो भने हामी सँगै हुन्छौँ भन्ने छ, त्यसको प्रुफ चाहियो नि त। त्यो प्रुफ नदिकन एक्कासी अहिले त्यसैसँग अब पुरै अब गइसक्यो त्यो नाठोसँग हिँडिसक्यो भनेर तपाईँले नै आफैले उ गर्नुभएको छ भन्छ।
होइन त भनाइअनुसार हामीले उहाँहरूको भनाइअनुसार हामीले शब्दमा गरे मात्रै हो।
हजुर भनेको छ, तर दुई त ऊ सुन्नुभएको छैन। अहिले यति अब यो घरमा पनि मैले कसरी बस्ने, लाइन छैन केही छैन। अहिले म आएको छु यो घरमा, दिदीलाई भन्नुपर्छ एक मुठी चामल पनि छैन खाने, मैले सबै गरिरहेको छु, किनकि अब दाइले पठाउँदैन, सबै तिम्रो दिदीको हातमा छ, मसँग छैन भनेपछि त्यसरी यहाँ यस्तो अवस्थामा बसिरहेको छु। मेरो पनि म बसेको भए मेरो पनि त्यही अवस्था हुन्थ्यो, किनभने पहिला पनि त्यस्तै भएको नि त। आमाज्यूको नाममा हातमा पैसा आएर सापट्टि लैजाऊ, यही दिदी हुनुहुन्थ्यो, सोमबारको दिन थियो, मलाई अब गत्ते बार केही थाहा छैन किनकि बजार लाग्छ सोमबार, यो राम्रोसँग थाहा छ। यही पैसा दिएर 10,000 लिएर जाऊ, तिम्रो दिदी आउनुभएको छ, सागसब्जी लिएर आऊ खाऊ भन्नुभएको हो।
ल म एकचोटि सोध्छु अर्जुन, श्रीमतीको गुनासो निशाको के रह्यो भने श्रीमानले विदेशबाट कमाएको पैसा मलाई नदिएर चाहिँ जेठानी दिदी, आमाजु दिदीको हातमा पठायो, त्यहाँदेखि हाम्रो दरार पैदा भयो हो।
हजुर सर, त्यो कुरा एकदम यो गलत हो सर। के हो भन्दाखेरि मैले 3 वर्षसम्म लगातार पैसा पठाइरहेको थिएँ मैले होइन, जब कि त्यो एउटा महिना जति हुन्थ्यो मसँग जति हुन्थ्यो कमाइ होइन, उसैलाई पठाइदिन्थेँ।
महिनाको कति पठाउनुहुन्थ्यो?
उसले घर जोडेको हो, ऋण पनि अलिअलि थियो, उसले तिरेको राम्रो थियो। जब कि त्यो एउटा बाहिरको को तर्रा कि धर्रा कता म चिन्दिनँ म त्यो सर। त्योसँग मैले देखेँ, फोटो देखेँ, आफ्नो बुढी होइन, म बाहिर देश उसको लागि 50-60 डिग्रीमा काम गरेँ, उसको लागि कमाएको नि त। कसको मन मान्छे र छोटो छोटो लुगा लगाएर उता बस्ने है, इलाम गएर बस्ने है, मेरो अनुमति बेगर म जाँदैछु है भन्न भनिकन छोरो छोडेर जाने। छोरो थिएन, छोरो यहीँ थियो, यहीँ भाउजू पनि यहीँ थियो, यहीँ थियो कि थिएन छोरो,
भाउजू मैले
यहीँ थियो छोरो, छोरो छोरो जाने, छोरो छोरो जाने। मैले फोटो देखेँ, फेसबुकमा स्ट्याटसमा हालेको फोटो देखेँ मैले, मेरो मनले साना साना सक्यो।
अन्त उसले साथी भन्दैछ त, साथीसँग
साथी त कस्तो साथी त मलाई उयो गरेर भयो नि त, म गार्जेन हो नि त, उसलाई कहीँ जानु छ भने त उसलाई पैसा पठाइरहेको थिएँ मैले। अनि त म 6 महिनासम्म म किनकि मैले देखेँ त अर्को केटासँग फोटो घुमेको हिँडेको, घरमा नानीलाई छोडेर 2 दिन 3 दिन नानीलाई छोडेर माइत जानु भन्ने, तर माइतमा नबस्ने, बाइक बोलाएर जाने,
त्यो तपाईँले के शङ्काको भरमा भनेको कि प्रमाण छ तपाईँसँग?
बाइक बोलाएर शङ्काको भर होइन, बाइक बोलाएर त म त्यो मान्छेलाई म त्यो मान्छेसँग कन्ट्याक्ट पनि गराइदिन्छु म।
होइन, बाइक बोलाएर जाने होइन। त्यो मान्छे मेरो जस्तै यहाँ पूजापाठको लागि आउनुभएको थियो त सोध्नुपर्छ नि त। अरू पर पुरुषसँग हिँड्दाखेरि म बाहिर जाँदैछु, म माइत जाँदैछु भनेर म त्यो मान्छेसँग जान्छु भनेर एकपल्ट इज्जत त लिनुपर्छ नि मसँग।
अनि तपाईँलाई सोध्नु भएन र उहाँले?
केही सोध्नु भएको छैन होइन। पर पुरुषसँग यसरी यसरी बाहिर बाहिर हिँड्नु छ। अनि एउटा मेरो भाइ भन्ने पनि थियो, उसकोबाट मेसेज मैले हेरेँ क्या, निशा माई भुपु लप के के भनेर लेखेको थिएँ क्या। अनि त्यो लेखेर देखाउने बित्तिकै निशा के भने उसले डिलिट गरेर अर्को केटी देखाएँ, यो म जमानाको कुरा यो थियो भनेर। अनि त्यही कुरा चाहिँ मैले उहाँ फेरि त्यो के छैन भने
होइन, विवाह गर्नु अगाडि त अब साथी थियो होला, बोयफ्रेन्ड हुन्छ, गर्ल, त्यो त विवाह
थियो हजारौँ थियो होला, मैले माने उसले हजारौँपल्ट गए पनि होला, मैले एसेप्ट गरेँ। बिहा गरिसकेँ त्यो कुरा नदोहोरिनु पर्ने हो नि त, एक्सेप्ट गरेको थिएँ नि त मैले, किनकि मैले पुरानो कुरा मैले कोटाएको थिएन नि त। यो बिहा भइसकेपछि त्यो केटाहरू बारम्बार एउटा केटा चेन्ज गर्दै अर्को आउने, अर्को चेन्ज गर्दै अर्कै आउने होइन। उसको त्यो अहिले अर्जुन भन्नेले मलाई यस्तो भोइस मेसेज पठाएको छ कि यस्तो भोइस मेसेज पठाएको त्यो त्यति बेला म अहिले फुटाइदिउँ मोबाइल तपाईँलाई हालिदिएको छु भने छ।
कस्तो पठाएको छ, के भनेको छ ल शब्द भन्नुहोस्।
के भनेको छ भने निशा र निशा मेरो गर्लफ्रेन्ड हो, हामी बसेको 8 महिना भयो लिभिङ टुगेदरमा, ऊ लिभिङ टुगेदर बसेको हो।
त्यो आफू बोलेको होइन, भोइस उता
अनि घरको भित्तामा पनि फोटो छ, कोठाको भित्तामा, उसको कोठाको भित्तामा फोटो छ। उनीहरू बर्थडे पार्टी मनाएको के मनाएको, यहाँबाट यो लिएर जाने होइन, अनि बर्थडे पार्टी के यहाँबाट मर्चा लिएर जाने, यो त यो गर्नु नि त कानुन विपरीत काम हो नि त। उहाँ रक्सी पार्ने, खाने, यो इन्जोय गर्ने बुढालाई त्यो तिम्रो केही सम्बन्ध छैन भने त्यो राजेश अनि त्यो अर्जुनको नम्बर ब्लक गरिदेऊ न भन्दाखेरि भोलिपल्ट प्रोफाइल ब्लक गरेँ, पर्सिपल्ट यसले मेरो आइडी लक गरिदिएँ।
तपाईँले एउटा कुरा के
मैले बुवासँग कुरा, बुवा निशाले मेरो आइडीहरू ब्लक गरिदिए यसो भने मैले त्यो केटासँग सम्पर्क केही छैन भने तिमीको सम्बन्धै केही छैन भने त्यसको आइडीको ब्लक गर। मैले भने मेरो पासवर्ड तँलाई दे, तेरो पासवर्ड निशाको मलाई दे भन्दै मैले दिँदाखेरि म सँगै छुट्टैमा आएको थिएँ, सँगै सुतेको थिएँ होइन। अनि यसले के मेसेज गरेँ, यसको बोल्ने बानी छ, ऊ मसँगै सुतेको थिएँ।
सँगै सुतेको थिएँ मतलब कोसँग? ए अँ
अनि यसको बानी के छ भने टाइपिङ गर्दाखेरि बोल्ने बानी छ क्या, बोल्ने त्यस भित्रभित्र बोलेर लेख्ने क्या, म आइहाल्छु नि किन चिन्ता गर्नुहुन्छ भनेर, किन त्यसको भोलिपल्ट हामीलाई मन्दिर पनि जानु छ, म आइहाल्छु यसले मेसेज गरेँ होइन।
बोलेर
अनि के के पठाए पठाएको सुतेँ, त्योपल्ट सुत्यो होइन। अनि दुईजना हामी सँगै एउटा माता बोलाएको थियौँ, सँगै गयौँ माई उता मन्दिर कहाँ घुमेर। अनि आएँ होइन, म पनि आएँ, ऊ पनि आएँ। अनि मोबाइल त्यहीँ थियो, अब कुन चाहिँ केटा रहेछ के कसो रहेछ, साथी रहेछ भने ठिकै छ, साथी रहेनछ भने म हेरेँ भने आइडी उयो गरेको थिएँ, अनसाइन गरेको थिएँ, मैले साइन गरेँ, किनकि त्यही आइडी भएको रहिरहन्छ नि त। साइन गर्ने बित्तिकै मेसेज टिङ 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 आयो, यहीँ बरान्डामा बसेको मेसेज आउने बित्तिकै उसले हताहता मेरो मोबाइल खोसेर टोइलेटतिर गई, टोइलेटमा गएर हेरी हेरी पढी पढी सबै डिलिट गरेर आएर साथीको फोटो थियो, केही थिएन भने टोइलेट जाने काम के थियो, टोइलेट गएर उयो हेर्ने काम के थियो,
त्यस्तो केही
एकछिन म सोध्छु
मेसेज हेर्ने काम के थियो। मैले तिम्रो अगाडि म हेरौँ त बसेर हेरौँ भनेको हो नि मैले बसेँ, म केटा ठिकै छ केटी छ भने म केही भएन, केटा रहेछ भने त्यतिखेर कुरा हुन्थ्यो नि त। किन उसले मेरो हातबाट मोबाइल भएको मोबाइलबाट मैले उसलाई भनेको रिक्वेस्ट गरेको सँगै बसेर हेरौँ न त भनेको। मेरो म जबरजस्ती खोसेर टोइलेटमा गएर पाएँ, यो हामाम के अरे टोइलेट गर्नेको बाहनाले गरेर मेसेजहरू पढी पढी आधी घन्टापछि निस्केँ। अनि मैले रिस उठ्दाखेरि मैले उसको बुवा आमालाई पनि फोन गरेर कुरा गरेँ, निशाले यस्तो यस्तो गर्यो भन्दाखेरि ऊ भाउजूले के भन्नु, ठिकै छ आइन्दादेखि यस्तो हुँदैन, म छु, म सबै हेरिहाल्छु नि भनेर भाउजूले जिम्मेवारी पटक पटक जिम्मेवारी, मैले पटक पटक फोन गरेर खबर पनि दिएको।
एकछिन।
मैले केही उयो नपाएपछि म चुप लाएर बसेको, यिनीहरू के के गरौँ गरौँ रमाइलो गरौँ, म जुन दिन जान्छु म हेर्छु त्यही दिन म तिनीहरूलाई देखाउँछु भनेर म बसेको।
निशा, के त्यस्तो चाहिँ कुनै परपुरुषको म्यासेजहरू चाहिँ आफूले गोप्य रूपमा पढ्ने त्यसरी डिलिट गर्ने गरेको हो?
त्यस्तो हाम्रो होइन, त्यस्तो हाम्रो केही पनि होइन। केटी केटीको ग्रुपमा हामीले यस्तो रफ रफ पनि बोलेको म्यासेजहरू हुन्छ, दिदीहरूको पनि अहिले छ त्यो होइन, त्यस्तो ग्रुप, त्यो ग्रुप भएर उहाँले पढ्नुहुन्छ भनेर मैले त्यो चाहिँ उ गरेर गरेको। तर जहिले मैले म्यासेज पर्सनल गरेँ भन्दैमा मैले जतिखेर पनि केटासँग च्याटिङ गरेर बोलेको हुँदिनँ। उहाँले सरासर
जबकि त्यो एउटा बाहिरको को तर्रा कि धर्रा कता म चिन्दिनँ म त्यसो त्योसँग मैले देखेँ, फोटो देखेँ, आफ्नो बुढी होइन, म बाहिर देश उसको लागि 50-60 डिग्रीमा काम गरेँ, उसको लागि कमाएको नि त। कसको मन मान्छे र छोटो छोटो लुगा लगाएर उता बस्ने है, इलाम गएर बस्ने है, मेरो अनुमति बेगर म जाँदैछु है भन्न भनिकन छोरो छोडेर जाने। छोरो थिएन, छोरो यहीँ थियो, यहीँ भाउजू पनि यहीँ थियो, यहीँ थियो कि थिएन छोरो,
भाउजू मैले
यहीँ थियो छोरो, छोरो छोरो जाने, छोरो छोरो जाने। मैले फोटो देखेँ, फेसबुकमा स्ट्याटसमा हालेको फोटो देखेँ मैले, मेरो मनले साना साना सोचेँ साथी त कस्तो साथी त मलाई उयो गरेर भयो नि त, म गार्जेन हो नि त, उसलाई कहीँ जानु छ भने त उसलाई पैसा पठाइरहेको थिएँ मैले।
अन्त उसले साथी भन्दैछ त, साथीसँग
अनि त म 6 महिनासम्म म किनकि मैले देखेँ त अर्को केटासँग फोटो घुमेको हिँडेको, घरमा नानीलाई छोडेर 2 दिन 3 दिन नानीलाई छोडेर माइत जानु भन्ने, तर माइतमा नबस्ने, बाइक बोलाएर जाने,
त्यो तपाईँले के शङ्काको भरमा भनेको कि प्रमाण छ तपाईँसँग?
बाइक बोलाएर शङ्काको भर होइन, बाइक बोलाएर त म त्यो मान्छेलाई म त्यो मान्छेसँग कन्ट्याक्ट पनि गराइदिन्छु म होइन।
लु गराउनु भनौँ न, गराउनु
बाइक बोलाएर जाने होइन, त्यो मान्छे मेरो जस्तै यहाँ पूजापाठको लागि आउनुभएको थियो त सोध्नुपर्छ नि त। अरू पर पुरुषसँग हिँड्दाखेरि म बाहिर जाँदैछु, म माइत जाँदैछु भनेर म त्यो मान्छेसँग जान्छु भनेर एकपल्ट इज्जत त लिनुपर्छ नि मसँग।
अनि तपाईँलाई सोध्नु भएन र उहाँले?
केही सोध्नु भएको छैन होइन। परपुरुषसँग यसरी यसरी बाहिर बाहिर हिँड्नु छ। अनि एउटा मेरो भाइ भन्ने पनि थियो, उसकोबाट म्यासेज मैले हेरेँ क्या, निशा माई भुपु लप के के भनेर लेखेको थिएँ क्या। अनि त्यो लेखेर देखाउने बित्तिकै निशा के भने उसले डिलिट गरेर अर्को केटी देखाएँ, यो म जमानाको कुरा यो थियो भनेर। अनि त्यही कुरा चाहिँ मैले उहाँ फेरि त्यो के छैन भने
विवाह गर्नु अगाडि त अब साथी थियो होला, बोयफ्रेन्ड हुन्छ, गर्ल, त्यो त विवाह
थियो, हजारौँ थियो होला, मैले माने उसले हजारौँ गए पनि होला, मैले एसेप्ट गरेँ, बिहा गरिसकेँ त्यो कुरा नदोहोरिनु पर्ने हो नि त, एक्सेप्ट गरेको थिएँ नि त मैले, किनकि मैले पुरानो कुरा मैले कोटाएको थिएन नि त। यो बिहा भइसकेपछि त्यो केटाहरू बारम्बार एउटा केटा चेन्ज गर्दै अर्को आउने, अर्को चेन्ज गर्दै अर्कै आउने होइन। उसको त्यो अहिले अर्जुन भन्नेले मलाई यस्तो भोइस मेसेज पठाएको छ कि यस्तो भोइस मेसेज पठाएको त्यो त्यति बेला म अहिले फुटाइदिउँ मोबाइल तपाईँलाई हालिदिएको छु भने छ, के भनेको छ भने निशा र निशा मेरो गर्लफ्रेन्ड हो, हामी बसेको 8 महिना भयो लिभिङ
कस्तो पठाएको छ, के भनेको छ ल शब्द भन्नुहोस्।
त्यो आफू बोलेको होइन, भोइस उता
टुगेदरमा, ऊ लिभिङ टुगेदर बसेको हो। अनि घरको भित्तामा पनि फोटो छ, कोठाको भित्तामा, उसको कोठाको भित्तामा फोटो छ। उनीहरू बर्थडे पार्टी मनाएको के मनाएको, यहाँबाट यो लिएर जाने होइन, अनि बर्थडे पार्टी के यहाँबाट मर्चा लिएर जाने, यो त यो गर्नु नि त कानुन विपरीत काम हो नि त। उहाँ रक्सी पार्ने खाने यो इन्जोय गर्ने बुढालाई त्यो तिम्रो केही सम्बन्ध छैन भने त्यो राजेश अनि त्यो अर्जुनको नम्बर ब्लक गरिदिउ न भन्दाखेरि भोलिपल्ट प्रोफाइल ब्लक गरेँ, पर्सिपल्ट यसले मेरो आइडी लक गरिदिएँ।
तपाईँले एउटा कुरा के
मैले बुवासँग कुरा, बुवा निशाले मेरो आइडीहरू ब्लक गरिदिएँ यसो भने, मैले त्यो केटासँग सम्पर्क केही छैन भने तिम्रो सम्बन्धै केही छैन भने त्यसको आइडीको ब्लक गर। मैले भने मेरो पासवर्ड तँलाई दे, तेरो पासवर्ड निशाको मलाई दे भन्दै मैले दिँदाखेरि म सँगै छुट्टीमा आएको थिएँ, सँगै सुतेको थिएँ होइन। अनि यसले के मेसेज गरेँ, यसको बोल्ने बानी छ, ऊ मसँगै सुतेको थिएँ, अनि उसको बानी के छ भने टाइपिङ गर्दाखेरि बोल्ने बानी छ क्या, बोल्ने त्यस भित्रभित्र बोलेर लेख्ने क्या, म आइहाल्छु नि किन चिन्ता गर्नुहुन्छ भनेर, किन त्यसको भोलिपल्ट हामीलाई मन्दिर पनि जानु छ, म आइहाल्छु यसले मेसेज गरेँ होइन।
सँगै सुतेको थिएँ मतलब कोसँग? ए अँ बोलेर
अनि के के पठाए पठाएको सुत्यो, त्योपल्ट सुत्यो होइन। अनि दुईजना हामी सँगै एउटा माता बोलाएको थियौँ, सँगै गयौँ माई उता मन्दिर कहाँ घुमेर अनि आएँ होइन, म पनि आएँ ऊ पनि आएँ। अनि मोबाइल त्यहीँ थियो, अब कुन चाहिँ केटा रहेछ के कसो रहेछ, साथी रहेछ भने ठिकै छ, साथी रहेनछ भने म हेरेँ भने आइडी यो गरेको थिएँ, अनसाइन गरेको थिएँ, मैले साइन गरेँ, किनकि त्यही आइडी भएको रहिरहन्छ नि त। साइन गर्ने बित्तिकै मेसेज टिङ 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 आयो, यहीँ बरान्डामा बसेको मेसेज आउने बित्तिकै उसले हताहता मेरो मोबाइल खोसेर टोइलेटतिर गई, टोइलेटमा गएर हेरी हेरी पढी पढी सबै डिलिट गरेर आएर साथीको फोटो थियो, केही थिएन भने टोइलेट जाने काम के थियो, टोइलेट गएर उयो हेर्ने काम के थियो, मेसेज हेर्ने काम के थियो, मैले तिम्रो अगाडि म हेरौँ त बसेर हेरौँ भनेको हो नि मैले।
एकछिन म सोध्छु
उसले बसेर म केटा ठिकै छ केटी छ भने म केही भएन, केटा रहेछ भने त्यतिखेर कुरा हुन्थ्यो नि त, किन उसले मेरो हातबाट मोबाइल भएको मोबाइलबाट मैले उसलाई भनेको रिक्वेस्ट गरेको सँगै बसेर हेरौँ न त भनेको, मेरो म जबरजस्ती खोसेर टोइलेटमा गएर पाएँ यो हामाम के अरे टोइलेट गर्नेको बहानाले गरेर मेसेजहरू पढी पढी आधी घन्टापछि निस्केँ। अनि मैले रिस उठ्दाखेरि मैले उसको बुवा आमालाई पनि कुरा फोन गरेर कुरा गरेँ, निशाले यस्तो यस्तो गर्यो भन्दाखेरि ऊ भाउजूले के भन्नु ठिकै छ आइन्दादेखि यस्तो हुँदैन, म छु, म सबै हेरिहाल्छु नि भनेर भाउजूले जिम्मेवारी पटक पटक जिम्मेवारी, मैले पटक पटक फोन गरेर खबर पनि दिएको। मैले केही उयो नपाएपछि म चुप लाएर बसेको, यिनीहरू के के गरौँ गरौँ रमाइलो गरौँ, म जुन दिन जान्छु म हेर्छु त्यही दिन म तिनीहरूलाई देखाउँछु भनेर म बस्छु।
निशा, के त्यस्तो चाहिँ कुनै परपुरुषको म्यासेजहरू चाहिँ आफूले गोप्य रूपमा पढ्ने त्यसरी डिलिट गर्ने गरेको हो?
त्यस्तो हाम्रो होइन, त्यस्तो हाम्रो केही पनि होइन। केटी केटीको ग्रुपमा हामीले यस्तो रफ रफ पनि बोलेको म्यासेजहरू हुन्छ, दिदीहरूको पनि अहिले छ त्यो होइन, त्यस्तो ग्रुप, त्यो ग्रुप भएर उहाँले पढ्नुहुन्छ भनेर मैले त्यो चाहिँ उ गरेर गरेको। तर जहिले मैले म्यासेज पर्सनल गरेँ भन्दैमा मैले जतिखेर पनि केटासँग च्याटिङ गरेर बोलेको हुँदिनँ। उहाँले सरासर।